महाविनाशकारी भूकम्प पछिको व्यवस्थापनलाई लिएर यतिखेर व्यापक चर्चा एवं बहसहरू हुन थालेका छन्। ती बहसहरूको निचोड चाहिँ के छ भने आर्थिक एवं प्राविधिक सहयोग अन्तर्राष्ट्रिय समुदायको स्वीकार गर्नु आवश्यक भए पनि भूकम्पोत्तर व्यवस्थापन र विकासको मोडल चाहिँ नेपाली माटो सुहाउँदो हुनुपर्छ। त्यति मात्र नभई अबको विकास मोडल नयाँ पुस्ताले समेत गर्व गर्न सक्ने किसिमको हुनुपर्छ भन्ने मत बलियो हुँदै गएको छ। वैशाख 12 गतेको महाविनाशकारी भूकम्प र त्यसयता आएका केही शक्तिशाली पराकम्पनहरूले गर्दा नेपालले हजारौंको मानवीय क्षतिका साथै अर्बौं रकम बराबरको भौतिक क्षति बेहोर्नु पर्यो। नेपाली अर्थविदहरूका अनुसार करिब 2 खर्ब बराबरको नोक्सान अर्थतन्त्रले भोग्नु परेको छ। त्यसको सही क्षतिपूर्ति र पुनर्निर्माणको लागि करिब 5 खर्बभन्दा ज्यादाको पुँजी आवश्यक पर्ने उनीहरूको भनाइ छ। विश्वकै गरिब मध्येको देश साथै दशकौंदेखि राजनैतिक अस्थिरता र दिशाहीनता बेहोरिरहेको देशको लागि यो क्षति सामान्य होइन। त्यसमाथि खर्बौं रकम बराबरको पुनर्निर्माणको स्रोत जोगाड गर्न सक्नु सामान्य कुरा होइन। दुःखको माझ खुसीको कुरा के छ भने भारत, चीन, जापान, अमेरिका, बेलायत, जर्मनी, नर्वे लगायतका देशहरू एवं दर्जनौं अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले नेपालको विकासमा जस्तोसुकै सहयोग गर्न तयार रहेको खुला रूपमै बताएका छन्। जुन प्रतिबद्धताबाट नेपाल सरकार हौसिएको पनि छ। भलै उसले अहिलेसम्म पनि भूकम्पोत्तर विकासको मोडल र आन्तरिक एवं बाह्य स्रोत परिचालन गर्ने सम्बन्धमा ठोस कार्यविधि एवं मोडल सार्वजनिक गर्न सकेको छैन। भूकम्पोत्तर पुनर्निर्माणमा सहयोग गर्न छिमेकी भारतले सरकारका प्रभावशाली प्रतिनिधि पीके मिश्राको नेतृत्वमा एक टोली नै नेपाल पठाएर नेपाली सरकारी अधिकारीहरूसँग छलफल गरेको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको आग्रहमा नेपाल भ्रमणमा रहेका मिश्राले मोदीको सन्देश सरकारलाई सुनाउँदै नेपालको प्राथमिकता अनुसार सहयोग गर्न तयार रहेको बताएका छन्। उनले मोदीको आग्रह अनुसार नेपाललाई कुन कुन क्षेत्रमा के कसरी सहयोग गर्न सकिन्छ भन्ने विषयमा भ्रमण केन्द्रित भएको बताए।
Reconstruction program can be more complex, more difficult even than rescue and relief, because gradually people lose interest. It takes much longer. So coming to don'ts first, I would say that do not lose sight of the sense of urgency and have a persistent approach, because very often what happens, rescue relief may a lot of agencies, NGOs come, but when it comes to recovery, people gradually forget, lose the sense of urgency. So that should not be.
यसअघि चिनिया राष्ट्रपति सी जिनपिङले एक सन्देश पठाई नेपालको यो अवस्थाप्रति गहिरो दुःख व्यक्त गर्दै सबै किसिमका सहयोगहरू गर्न तयार रहेको बताएका थिए। उनले कुन कुन क्षेत्रमा नेपाललाई कति सहयोग आवश्यक हो त्यो सबैको लागि आर्थिक एवं प्राविधिक सहयोग गर्न तयार रहेको बताएका छन्। यस्तै गरी जापानले समेत नेपालको भूकम्पोत्तर विकास र पुनर्निर्माणको लागि चासो व्यक्त गर्दै यहाँको दिगो सहयोगको लागि हरियो बत्ती देखाएको छ। नेपालको पुरानो मित्र मध्येको एक जापानले नेपाली आवश्यकता अनुसार नै सहयोग गर्ने बताउँदै भूकम्प पछिको व्यवस्थापनको लागि जापानी अनुभव, ज्ञान, सिप र कौशलता नेपाललाई बाँड्न तयार रहेको स्पष्ट पारेको छ। अहिलेसम्म नेपालको भूकम्पोत्तर व्यवस्थापन र विकासमा सहयोग गर्न अमेरिका, युरोपियन देशहरू लगायत थुप्रै अन्तर्राष्ट्रिय गैर सरकारी निकायहरूले चासो व्यक्त गरेका छन्। मित्र राष्ट्रको अप्ठ्यारो अवस्थामा सहयोग गर्न पाउनु आफूहरूको कर्तव्य भएको समेत उनीहरूको भनाइ छ। यो समय भनेको नेपाललाई अगाडि बढ्ने कि पुनः दलदलमा फस्ने एउटा छान्नै पर्ने बेला हो। दलदलमै फस्ने हो भने धेरै भनिरहनु नपर्ला, नेपालले के कति चुकाउनु पर्छ। यदि साँच्चीकै अगाडि बढ्ने हो भने अब राष्ट्रिय अठोट लिन नेपालले ढिला गर्नु हुँदैन। वैशाख 12 गतेको महाविनाशकारी भूकम्प पछिको यो करिब एक महिनासम्म पनि नेपाल सरकार र यहाँका राजनीतिक दलहरूले पुनर्निर्माणको सन्दर्भमा सामान्य कर्मकाण्ड निर्णय गर्नु बाहेक व्यावहारिक रूपमा ठोस प्रस्ताव एवं कार्यनीति निर्माण गर्न सकेका छैनन्। यो कार्य जति ढिला हुन पुग्छ, पुनर्निर्माणको सही व्यवस्थापन पनि त्यति नै ढिला एवं निराशाजनक हुन पुग्छ। त्यसमाथि दलहरूले पुरानै खिचातानी र अहंकार त्याग गर्न सकेनन् भने यो चुनौती थप गम्भीर बन्नेछ। अबको मुख्य कार्यभार भनेको आन्तरिक एवं बाह्य आर्थिक स्रोतको जोहो गर्दै अबको पुनर्निर्माणको लागि नेपाली संस्कृति एवं इतिहास झल्कने विकास मोडलको निर्माण गर्नु हो। जस्तो भए पनि विकास चाहियो होइन, अबको पुस्ताले नेपाली मौलिकताको आर्थिक विकास खोजेको छ। दलहरूले यो मुद्दालाई कसरी सम्बोधन गर्न सक्छन् त्यो हेर्न धेरै दिन कुर्नु पर्दैन।
यति विघ्न विपद पश्चात अब मुलुकलाई अगाडि लैजाने कि पुरानै पाराले राजनीतिलाई अगाडि बढाउने दलहरूले छनौट गर्न ढिलाइ गर्नु हुँदैन। पहिलोले दलहरूको अस्तित्वलाई थप बलियो बनाउने छ भने दोस्रो विकल्पले दलहरूलाई इतिहासबाट नै मेटाइदिनेछ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बुद्धि शर्मा, काठमाडौँ।